नमस्कार, म तुलसीराम ढकाल यहाँहरूलाई स्वागत गर्न चाहन्छु युट्युब च्यानलमा। सदा जस्तै आज पनि तपाईहरुलाई लोकसेवाको मेटेरियल लिएर उपस्थित भएको छु। आज हामी 77 जिल्लाहरूलाई 5 भागमा विभाजन गरिएको छ, जुन स्थानीय शासन सञ्चालन ऐन 2074 अनुसार 77 जिल्लाहरूलाई 5 भागमा विभाजन गरिएको छ। ती 5 भागमा परेका जिल्लाहरूको बारेमा जानकारी दिन गइरहेको छु। पहिलो छ हिमाली जिल्लाहरू, जसमा 20वटा जिल्लाहरू रहेका छन्, जसमध्ये ताप्लेजुङ, संखुवासभा, सोलुखुम्बु, दोलखा, सिन्धुपाल्चोक, रसुवा, मनाङ, मुस्ताङ, डोल्पा, जुम्ला, मुगु, हुम्ला, कालीकोट, बाजुरा, बझाङ, दार्चुला, धादिङ, रामेछाप, गोरखा र रुकुम पूर्व गरी 20वटा जिल्लाहरूलाई हिमाली जिल्लाहरू नामाकरण गरिएको छ। त्यसैगरी पहाडी जिल्लामा 29वटा जिल्लाहरू पर्छन्, जसमध्ये पाँचथर, इलाम, तेह्रथुम, धनकुटा, भोजपुर, ओखलढुङ्गा, खोटाङ, काभ्रेपलाञ्चोक, नुवाकोट, लमजुङ, कास्की, तनहु, स्याङ्जा, पर्वत, म्याग्दी, बागलुङ, पाल्पा, अर्घाखाँची, गुल्मी, रुकुम पश्चिम, रोल्पा, प्युठान, सल्यान, जाजरकोट, दैलेख, डोटी, अछाम, बैतडी र डडेलधुरा गरी 29वटा जिल्ला पहाडी जिल्ला अन्तर्गत पर्छन्। त्यसैगरी तराईका जिल्लाहरू 18वटा रहेका छन्, जसमध्ये झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, नवलपरासी, बर्दघाट, सुस्ता पश्चिम, त्यसैगरी रूपन्देही, कपिलवस्तु, बाँके, बर्दिया, कैलाली र कञ्चनपुर गरी 18वटा जिल्लाहरू तराईका जिल्लाहरूमा समावेश गरिएका छन्। त्यसैगरी भित्री मधेसमा 7वटा जिल्लाहरू छन्, जसमध्ये उदयपुर, मकवानपुर, चितवन, सिन्धुली, नवलपरासी, बर्दघाट पूर्व अथवा बर्दघाट सुस्ता पूर्व, त्यसैगरी दाङ र सुर्खेत गरी 7वटा भित्री मधेसहरू रहेका छन् र काठमाडौँ उपत्यकाका जिल्लाहरू 3वटा रहेका छन्, जसमध्ये काठमाडौँ, ललितपुर र भक्तपुर। यसरी स्थानीय शासन सञ्चालन ऐन 2074 अनुसार 77 जिल्लाहरूलाई 5 भागमा विभाजन गरिएको छ, जसमध्ये पहिलो छ हिमाली जिल्लाहरू, जसमा 20वटा जिल्ला रहेका छन्। दोस्रो छ पहाडी जिल्लाहरू, जसमा 29वटा जिल्ला रहेका छन्। तेस्रो छ तराईका जिल्लाहरू, जसमा 18 जिल्ला रहेका छन्। भित्री मधेसका जिल्लाहरू, जसमा 7वटा रहेका छन् र त्यसैगरी काठमाडौँ उपत्यकामा 3वटा जिल्ला रहेका छन्। यसरी 5 भागमा विभाजन गरिएको छ। हस्त, अर्को भिडियोमा अरू मेटेरियल लिएर उपस्थित हुने नै छु। धन्यवाद।